भूपी शेरचनले समेत इलामको यति विशिष्ट किसिमले सम्झना गर्नुभएको थियो। मैले यो भेट्न सकेको छैन, अब काठमाडौँ फर्केर म यसलाई खोजीनीति गर्नेछु। भूपी शेरचनको छोरी कविता शेरचन मेरो साथी पनि हुनुहुन्छ। भूपी शेरचनले भन्नुभएको रहेछ, हरियो भरियो इलाम देख्दा, हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। हरियो भरियो इलाम देख्दा देशैभरि इलाम छर्न मन लाग्यो। कति मिठो छ यो काव्यिक वाक्यले इलामको सौन्दर्य, इलामको गौरव, इलामका सम्भावनाहरू एकै वाक्यमा यसरी प्रतिबिम्बित गरेको छ। तर आज हामी 30, 40, 50 वर्षपछिको यहाँको विकासको अनुभव, यहाँ जस्तो संस्कार अथवा कुसंस्कार सहितको राजनीति यहाँ मौलायो, त्यो सबै हेर्दाखेरि हामीले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ, हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। एक जमानाको अग्रणी पहाडी जिल्ला इलाम, खोटाङ, गोर्खा, पाल्पा हुँदै हुँदै हामी प्युठान, डोटी, डडेलधुरासम्म पुग्दथ्यौँ। तराईमा बसोबास यस्तो बाक्लो भइसकेको थिएन। ऊ बेलामा राणाहरूले बडा हाकिमहरू पठाएर देशको चार किल्ला जोगाउने, हाम्रो सार्वभौम सत्तालाई जोगाउने, जुन सीमाको रक्षा गर्ने गरेर इलामले हाम्रो पूर्वी सीमाको रक्षा कवचको पनि काम गर्ने गर्दथ्यो। यति शिक्षित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। इलाम भन्नासाथ एक तह माथिको उन्नत, साक्षर, सचेत, विवेकशील, चेतनशील नागरिकहरूको कुरा आउँथ्यो। दशकौं अगाडि इलामको क्याम्पसमा एमए सम्मको पढाइ हुन्थ्यो। पाँचथरदेखि, ताप्लेजुङदेखि, तेह्रथुमदेखि डेरा गरेर इलाममा पढेर देशै हाँकेका उदाहरणहरू पनि धेरै धेरै छन्। पारिपट्टि बेलायतको उपनिवेश नै रहँदाखेरि इलाममा जुन सभ्यताको दियो बालिएको थियो, आज त्यो इलाम आफ्नो सम्भावनाको अनुपातमा कहाँ छ भनेर सोध्ने बेला आएको छ। म आफै पनि एसएलसी दिएर 33 वर्ष अगाडि इलाम घुम्न आएको थिएँ। इलाम घुमेर त्यहाँका मनमोहक दृश्यहरूको आज पनि मलाई चाहिँ छाप गहिरो छ। त्यहाँबाट पशुपति नगर हुँदै दार्जिलिङ छिरेर, मिरिक घुमेर, सिलिगुडी झरेर ए झापामा आएर त्यति बेला भुटानी शरणार्थीहरू बल्ल बल्ल हाम्रो नेपाली मूलका भुटानी शरणार्थीहरू जसलाई धपेटी लखेटेर यहाँ पठाइएको थियो, उहाँहरूसँग साक्षात्कार गरेको, प्रतिवेदन लेखेको कुराहरू मलाई आज पनि सम्झना छ। त्यसैले यति सम्भावना भएको, यति उन्नत चेतनाले भरिपूर्ण जिल्ला आज कहाँ छ? के आफ्नो सम्भावनाको अनुपातमा इलामले गर्न सक्ने जति प्रगति गरेको छ त? यो प्रश्न आज हामीले सोध्नुपर्ने बेला आएको छ। त्यसैले निर्वाचनकै बेलामा हो हामीले यसरी निर्मम समीक्षा गर्ने, हामीले लिए आएको बाटो गलत रहेछ भन्ने महसुस भयो भने मार्ग परिवर्तन गर्ने, पार्टी नै नफेरे पनि भोट फेरेर आफ्नो माया, आफ्नो लगाव लगाएका पुराना दलहरूलाई सुध्रन बाध्य पार्ने त्यस्तो दिन पनि अब वैशाख 15 मा आउँदैछ। यहाँका बाटोघाटो बारे लामो चर्चा भइसकेको छ। कच्ची धुले बाटोहरू त बने, तर 30-35 वर्षमा इलाम जस्तो समृद्ध जिल्लाले पाउने त्यति मात्रै हो त? विद्यालयहरू बनेका छन्, आज विद्यार्थी छन् त्यहाँ। सिकाइको सङ्कट छ, विद्यार्थीहरू त्यहाँ जाँदा पनि केही सिक्न नसक्ने, हुने खानेहरू तराई झरेका छन्, काठमाडौँ गएका छन्, मुगलान पसेका छन्। स्वास्थ्य चौकीहरूको हालत अघि इलाम जस्तो सदरमुकाममा 11 जना दरबन्दी भएको अस्पतालमा एकजना डाक्टरले जेन तेन धानिरहेको छ। युवाको बेरोजगारीको हालत तपाईँ हामीले सबैले देखेका छौँ। यहाँका असीम सम्भावना भएका कृषि र पर्यटन, कृषिका विभिन्न 5 अ, 7 अ, 9 अ बारे तपाईँहरू हामी सबैजना परिचित नै छौँ। सेवा प्रवाहमा चुलाचुली जस्तो ठाउँ यति टाढा छ, यहाँ एउटा प्रशासकीय इकाइ बनाउने भनेर लामो समयदेखि बाचा बन्धन पनि गरिएको हो, तर कहिल्यै पनि ती पुरा भएका छैनन्। सामान्य मालपोतको काम गर्नलाई, सिडिओ अफिस धाउनलाई पनि तपाईँहरू यति लामो दूरी, यति खर्च, यति समय गुजारेर चाहिँ इलाम पुग्नुपर्ने हुन्छ। एउटा इलाका प्रहरी कार्यालयको माग पनि तपाईँहरूले गरिराख्नु भएको छ। यी सबै कुराहरू अहिले निर्वाचनको आचार संहिता लाग्छ, माननीय गृहमन्त्रीज्यूले यी बारे वचन दिन सक्नुहुन्न, तर म यति तपाईँहरूलाई भन्छु, मिलन लिम्बूले जितेर गएपछि त्यसको 100 दिनभित्र यी सार्थक कामहरू, तपाईँहरूले दशकौंदेखि मागिरहेका कामहरू 100 दिनभित्र हामी गरेर देखाउनेछौँ।
त्यसैले यो यत्रो सम्भावना भएको, यति नाम चलेको इतिहास, यति धार्मिक सांस्कृतिक हिसाबले असाध्यै धनी जिल्ला पछाडि पर्नुको कारण कुशासन नै हो, खराब राजनीति नै हो। र यो खराब राजनीति, पुरानो शैली, पुरानो संस्कार, पुरानो चरित्र, पुराना पात्रहरूलाई पनि हामीले बढार्न सकेनौँ भने नयाँ नतिजा आउनेवाला छैन। त्यसैले नयाँ नतिजाका लागि हामीले राजनीतिमा पनि नयाँ संस्कार, नयाँ शैली, नयाँ चरित्र र नयाँ पात्रहरू नै पठाउनु पर्ने हुन्छ। त्यसैले विगत 30-35 वर्षको खराब राजनीतिबारे तपाईहरूले धेरै कुरा सुनिसक्नु भएको छ। यति महँगो बनाइएको छ राजनीति, चुनावको तडक भडक इत्यादिबाट पार गरेर गइसकेपछि, करोडौं ऋण बोकेर संसद छिरेपछि तपाईँको चासो चुलाचोलीमा प्रशासकीय इकाइ बनाउने हुँदैन, तपाईँको चासो माङ्सेबुङदेखि फाकफोकथुमसम्मको बाटो पिच गर्नेतिर हुँदैन। यहाँका ठेक्कापट्टा लिएका र अहिले उम्मेद्वारका रूपमा पनि उपस्थित हुनुभएको भन्ने मैले सुनेको छु, उहाँको बारेमा पनि धेरै गुनासाहरू आएका छन्। यो राजनीतिले जनता चुनावमा मात्र जनतालाई सम्झने खालको राजनीतिक अभ्यासलाई अब हामीले तोड्नु छ। त्यसैले यो महँगो राजनीतिबाट जन्मेको भ्रष्टाचारले गाँजेको यो जुन प्रणाली छ, यसलाई सुधार्न, यसलाई सम्ल्याउन पनि हामीले अघि मैले भने जस्तै नयाँ दल, नयाँ पात्र, नयाँ शैली, नयाँ संस्कार हामीले भित्र भित्र्याउनु पर्नेछ। पुराना राजनीतिक पात्रहरूले राजनीतिलाई पूर्णकालीन पेसा जस्तो बनाएका छन्। लोकसेवा सोकसेवा पास नगरेपछि, अन्य क्षेत्रमा क्षमता देखाउन नसकेपछि राजनीतिमा गएर यसो 6-8 महिना मन्त्री भयो भने त कुम्ल्याइहालिन्छ कि, अरूले 2-3 पुस्तामा कमाउने म 1-2 वर्षमा नै कमाउन सक्छु कि भन्ने एउटा कमाउ धन्दाका रूपमा चाहिँ राजनीतिलाई लिएका हुनाले यहाँ विकास सोचेको जति विकास हुन नसकेको हो। तपाईँले यहाँ राजनीति गर्नेहरूलाई सोध्नुहोस्, औँला ठड्याएर सोध्नुहोस्, तिम्रो तडक भडक, तिम्रो खर्च सबै हेर्दाखेरि यो कहाँबाट आइराखेको छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुभयो भने आजका झन्डै झन्डै 98-99% नेपालका राजनीतिज्ञहरू अवाक हुनेछन्, उनीहरूले जवाब दिन सक्ने छैनन्। र त्यही लाइनमा बसेका अझ आजसम्म एउटा जागिर पनि नखाएका, इमानको कुनै पनि पेसा नगरेका, 17-18 वर्षदेखि राजनीति राजनीति भनेका हिँडेका पात्रहरूको, सम्भावना भएका युवा नेताहरू भनिएकाहरूको पनि जीवनशैली हेर्नुहोस् र सोध्नुहोस्, तिम्रो आम्दानीको स्रोत के हो? यो प्रश्नको उत्तर तपाईँले स्पष्टसित माग्नुभयो भने नेपाललाई यो हरिबिजोग बनाएका, थिचेर राखेको उत्तर पनि त्यहाँ पाउन सक्नुहुनेछ। हरेक नियुक्तिमा किनबेच, नीतिगत भ्रष्टाचार अरबौंमा, त्यो अङ्क लेख्दा पनि डर लाग्छ, सिरिङ्ग हुन्छ। र निर्माण व्यवसायमा यो दोहन, लुट, दलन जुन चाहिँ राजनीतिमा भित्र्याइएको छ, यसलाई मूल प्रवाहीकरण गरिएको छ, यी साराका स्रोतलाई अब हामीले उपचार खोज्नु छ र त्यो उपचारको खोजी नयाँ दल, नयाँ पात्र, नयाँ संस्कारबाट नै हामीले गर्नुपर्ने हुनेछ। हामी खासै अरू पार्टीलाई गाली गर्न चाहन्नौँ। हामी के हौँ, हामी के गर्न चाहन्छौँ भन्ने एजेन्डा नै जनता सामु राखेर हामी अगाडि बढ्ने गरेका छौँ। ठ्याक्कै एक वर्ष अगाडि म तनहुँको उपनिर्वाचनमा होमिँदै गर्दा मैले विपक्षी उम्मेद्वारको नाम पनि लिन परेन, मेरा प्रतिस्पर्धी दलहरूको नाम पनि लिएनौँ। हामी को हौँ, के गर्छौँ, किन राजनीतिमा आयौँ, कति समय बस्छौँ, कुन कुन शर्त पुरा भयो भने हामी के के सम्म गर्न सक्छौँ भन्ने एउटा विश्वसनीय सपना चाहिँ हामीले दियौँ र जनताले पनि त्यही अनुसार हामीलाई जिताएर पठाउनु भयो। तर अन्य पार्टीहरू हाम्रा उम्मेद्वारलाई खुइल्याउने, हाम्रो नेतृत्वलाई खुइल्याउने, अलिकति सम्भावना भएका, हाम्रा पछि माथि जान सक्ने सम्भावना भएका केन्द्रीय नेताहरूलाई अनेक सत्वसराप गर्ने यस्तो राजनीति हामीले गर्न खोजेका होइनौँ। अघि नेकपा एमाले भित्र असाध्यै आदरणीय पात्रका रूपमा चिनिनुभएका, मुलुकको संविधान निर्माणमा नै ठुलो योगदान दिनुभएका आदरणीय सुभाष चन्द्र नेम्वाङको चर्चा भयो। उहाँ वाम राजनीतिबाट आउनुभएको थियो। नेपालबाट राजतन्त्र हटाउने एउटा लजिक उहाँहरूको के थियो भने राजाको छोरा पनि राजै हुनुपर्छ भन्ने यो जुन सामन्ती सोच हो त्यसलाई हामी मान्दैनौँ, वंशवाद मान्दैनौँ, परिवारवाद मान्दैनौँ भनेर आफ्नो सम्पूर्ण जीवनकाल वाम राजनीतिमा यहाँका विभेद, यहाँका अन्याय, यहाँका शोषण विरुद्ध लड्नुभएका वाम साथीहरूलाई आज कस्तो लागिरहेको होला जब त्यही आन्दोलनबाट प्राप्त उपलब्धिको ब्याज खाने गरेर आज उहाँकै सुपुत्र मैदानमा आउनुभएको छ।
नेपाली कांग्रेसका साथीहरूसँग मेरो पुरानो दोस्ती छ, कुरा भइरहन्छ। इलाम बजारमा यसो खुसु खुसु लुकी लुकी भए पनि भेटघाट हुन्छ। उहाँहरू भन्नुहुन्छ, आज हाम्रो वैकल्पिक उम्मेद्वार इमान्दार भनेर चिनिएको, दुःख पाएको, त्यागी, इलामको जुन सांस्कृतिक विविधता छ, धार्मिक जातीय विविधता छ, सबैलाई समेटेर लान सक्ने भेषराज आचार्य उम्मेद्वार भएको भए परिदृश्य अर्कै हुन्थ्यो भनेर उहाँहरू भन्नुहुन्छ। तर भेषराज आचार्य जस्तो शिक्षित, इमान्दार, लामो राजनीति गरेको व्यक्तिले किन टिकट पाउँदैन नेपाली कांग्रेस जस्तो पार्टीमा? यो प्रश्न नेपाली कांग्रेसका साथीहरूले पक्कै पनि मुखामुख गरेर सोध्नुभयो भने कस्तो खालको राजनीतिलाई आज प्रश्रय दिइँदैछ भनेर त्यसको उत्तर पनि पाउनुहुनेछ। हाम्रा उम्मेद्वार मिलन कुमार लिम्बूमाथि केही आक्षेपहरू लागेको मैले सुनिरहेको छु। मैले सुने, मैले लाइभ त हेर्न पाइनँ। उहाँलाई फलानो फलानो वर्गलाई, बाहुन क्षेत्रीलाई तिमीले यस्तो यस्तो भनेको थियौ रे भनेर अहिले एउटा विभाजनको विष रोप्न खोजिँदैछ। तर मैले सुने उहाँले भन्नुभयो, मैले त्यसरी ब्राह्मण क्षेत्रीहरूलाई अथवा खस आर्यहरूलाई यसरी गाली गरेको प्रमाण भिडियो कतै कुनै समय तपाईँले देखाउन सक्नुभयो भने म यहीँ सेरिएर मर्न तयार छु भनेर पनि उहाँले भन्नुभयो। त्यो आँटका साथ चुनौती उहाँले दिनुभएको छ। त्यसैले यस्ता अफवाहहरूको पछाडि लाग्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै 21औं शताब्दी सुहाउँदो, युवाको ऊर्जा जोशले भरिएको बहुलवादी लोकतान्त्रिक पार्टी हो। नेपालको जुन विविधता छ, 125 वटा चाहिँ जात जाति भाषा सबैलाई उनेर एउटा समृद्ध राष्ट्रियताको माला बनाउने गरेर हामीले जलेश्वर बैठकमा पार्टीको विचारधारा, राजनीतिक लाइनलाई कित्ता काट गरेका छौँ। एउटा लोक कल्याणकारी राज्यको कल्पना, संवैधानिक समाजवाद हाम्रो अन्तिम गन्तव्य हुने, तर त्यसका लागि जुन समृद्धि चाहिन्छ, जुन सम्पत्ति सिर्जना गर्नुपर्ने हुन्छ, त्यसलाई हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रबाट लगानी मैत्री, प्रविधि मैत्री, तकनिकी मैत्री, एउटा प्रतिस्पर्धात्मक अर्थव्यवस्थाबाट हामीले चाहिँ हामीलाई उछिनेर गएका मुलुकहरूकै सर यहीँ पारी बङ्गलादेशले यत्रो प्रगति गरेका छ, हेर्दा हेर्दै अलि पारीको भियतनामले त्यत्रो प्रगति गरेका छ, पूर्वी एसियाका अन्य मुलुकहरूले त विगत 30-40 वर्षमा चमत्कारिक प्रगति नै गरेका छन्। तिनीहरू सबैबाट सिकेर हामीले यो देशलाई छोटो समयमा सुशासनको जगमा एउटा समुन्नत समाज बनाउने जुन कल्पना गरेका छौँ, त्यसको लागि अब मार्ग परिवर्तन गर्नै पर्ने हुन्छ। काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई अघि दुर्व्यसनीको उदाहरण त आयो, कहिलेकाहीँ हात काम्छ मत फेर्दाखेरि, त्यही भएर हामीले भन्ने गरेका छौँ यसपटक चाहिँ पार्टी नै फेर्न परेन। काङ्ग्रेसमा हुनुहुन्थ्यो भने काङ्ग्रेसमै बस्नुहोस्, कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो भने एमालेमै बस्नुहोस्, तर आफ्नै पार्टी सुधार्नका लागि पनि, आफ्नै पार्टीलाई दबाब दिनका लागि पनि चितवनका जनताले जस्तो, तनहुँका जनताले जस्तो घन्टी बजाइदिनुहोस्। यसपालि घन्टीमा मतदान गरेर मिलन कुमार यङहाङ लिम्बूलाई विजय गराइदिनु भयो भने यसले इलाममा जनतालाई हेप्ने, जे गरे पनि अन्तमा मलाई नै भोट हाल्ने हुन् भनेर त्यो जुन अलि सामन्ती शैलीको राजनीतिक अभ्यास भइरहेको थियो, त्यसलाई हामीले तोड्ने महत्त्वपूर्ण अवसर आएको छ। यसमा सम्पूर्ण साथीहरू लाग्नु हुने नै छ। अन्ततिर म के पनि भन्न चाहन्छु भने यो पहिचान इत्यादिका मुद्दाहरूमा मैले अस्ति इलाममा पनि भने, यही बङ्गालका विश्व प्रसिद्ध दार्शनिक अमर्त्य सेनले यसबारे ठुला ठुला शोधहरू गर्नुभएको छ। उहाँले भन्नुभएको छ पहिचान र हिंसाबारे उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ। तपाईँको पहिचान भनेको अनुहारले मात्र दिने होइन, कपालको लम्बाइले मात्र दिने होइन, तपाईँको कदले मात्र दिने होइन, मान्छेका बहुआयामिक पहिचानहरू हुन्छन्। भाषा, भेष, रीतिरिवाज, संस्कार, संस्कृति, धर्म, आफ्ना रुचिहरू, आफ्ना सोखहरू, यो सबैले मान्छेको पूर्णतालाई अगाडि बढाइरहेको हुन्छ। यदि तपाईँले कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा कैद गर्न खोज्नुभयो भने र तिमी यो मात्रै हो, अरू कुरा केही पनि होइन भनेर भन्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ, समाजलाई विग्रहतिर लान्छ। त्यसैले यो बहु अस्तित्व, म मेरो लोप हुन लागेको संस्कार, संस्कृति, धर्म प्रति कटिबद्ध छु, यसलाई जोगाउनु पर्छ, अवाञ्छित अतिक्रमणबाट म यसलाई रोक्छु, जोगाउँछु भन्न पाउनुपर्छ।
आज किराँत हामीले सनातन सभ्यताका कुरा गरेका छौँ, जसमा किराँत सभ्यता पनि पर्दछ, हिन्दू सभ्यता पनि पर्दछ, बुद्धिस्ट सभ्यता पनि पर्दछ। केही अल्पसंख्यक साथीहरूका हक हितका लागि हामीले पारस्परिक सम्मान र सह अस्तित्वको कुराहरू पनि गरेका छौँ। त्यसैले यो अफवाह फैलाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचान विरोधी भन्नेहरूलाई सजिलो छ। एक पानाको हाम्रो जलेश्वर बैठकले पारित गरेको प्रस्तावना पढिदिनुहोस्। कुन उन्नत चेतना सहित राष्ट्रिय स्वतन्त्र पार्टी यो मुलुकको अनुहार बदल्नको लागि मैदानमा उत्रेको छ, सङ्घर्षमा होमिएको छ भन्ने कुरा त्यो एक पानाले नै स्पष्ट गर्दछ। त्यसैले साथीहरू अल्छी नबनाइदिनु होला, पढिदिनुहोस् हामीले लेखेका कुराहरू, हामीले व्यवहारमा उतारेका कुराहरू। यो बहुलवादी लोकतान्त्रिक राजनीति सँगसँगै हामीले समावेशी समाजको जुन भिजन छ हाम्रो, त्यो अभ्यासमा उतारिसक्यौँ। कागजमा लेख्ने मात्र होइन, पछि दूर भविष्यमा हामीले यसो गर्छौँ उसो गर्छौँ भन्ने होइन। आज यहीँ झापा, छिमेकी झापाको हाम्रो नेत्री इन्दिरा राणा मगरलाई हामीले नेपालकै संसद, संघीय संसदको उपसभामुख बनाएका छौँ। हाम्रो संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार अघि आएर बोलेर गइसक्नुभयो। कति महत्त्वपूर्ण सन्देश उहाँले दिएर जानुभएको छ। उहाँ दलित समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँ सिङ्गो राष्ट्रको पुँजी पनि हो। आज हामीले 4 जना मन्त्री सरकारमा पठाउँदै गर्दाखेरि काठमाडौँ उपत्यकालाई पनि प्रतिनिधित्व हुने गरेर जनजाति पृष्ठभूमिका एकजना पुरुष, अर्को एकजना महिलालाई पठाएका छौँ।
गरौँ न तपाईँ र मेरो एकछिन।
झन्डै झन्डै आधा हाम्रा सांसदहरू महिला हुनुहुन्छ। रमेश प्रसाई जस्ता, बिन्दवासिनी कंसाकार जस्ता विशिष्ट मुद्दाहरू पनि उठाउन सक्ने गरेर त्यो ल्याकत भएका नेतागण पनि हाम्रो पार्टीमा छन्। त्यसैले अरूले अरूका लागि बहुलवादी लोकतन्त्र एउटा काल्पनिक अभ्यास हुन सक्ला। मङ्सिरको चुनावमा लगभग बागमती प्रदेशबाट धेरै निर्वाचित सदस्यहरू लान पायौं, मूलत काठमाडौँ उपत्यका र चितवनबाट। गत वर्ष गण्डकी प्रदेशमा हामीले खाता खोल्यौँ। तनहुँ 1 को उपनिर्वाचनबाट म स्वयं विजयी भएर गएँ र हाम्रो मकसद यो राष्ट्रिय दलले राष्ट्रिय उपस्थिति नै जनाउनुपर्छ, जबरजस्त उपस्थिति जनाउनुपर्छ भनेर आज पूर्वतिर हामी खाता खोल्ने क्रममा छौँ। मिलन लिम्बूलाई इलाम 2ले शानदार मतान्तरका साथ जिताएर पठाएपछि पूर्वको आवाज, युवा आवाज, यहाँको त्यो विरासत, त्यो समृद्ध इतिहास, इलामेली इतिहास नेपालको संघीय संसदमा गुन्जनेछ। त्यसका त्यो सन्देशको संवाहकका रूपमा जुझारू हाम्रा युवा उम्मेद्वार मिलन लिम्बू हुनुहुनेछ। देश सुधार्ने, सपार्ने यो एउटा महाअभियान हो। यसलाई एक थान सांसद मात्रै जिताएर पठाउने एउटा कर्मकाण्डको रूपमा तपाईँहरूले लिनुहुने छैन। यसलाई महाअभियानकै एउटा अंशका रूपमा तपाईँहरूले लिनुभयो भने मलाई लाग्छ यी विकासका अतृप्त अवसरहरूलाई घचघच्याउने काम हामीले गर्नेछौँ। यो खराब राजनीतिक संस्कारले जुन यो देशलाई पछाडि पारिरहेको छ त्यसलाई सङ्ल्याउने काम हामी गर्नेछौँ र फराकिलो सोच, सफा नियत र क्षमताका साथ मिलन लिम्बू जस्तै जस्तै यो देश जस्तो छ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीमा उनीहरूको उपस्थिति, उनीहरूको प्रतिनिधित्व पनि त्यस्तै हुने गरेर हामीले चाहिँ काबिल युवाहरूलाई जोड्दै 84 को जुन अभियान भनेका छौँ त्यसलाई एक कदम अगाडि बढाउने यो लक्ष्य छ। त्यसैले साथीहरू, यसलाई यो वैशाख 15 मा गएर एक भोट हालिदिने त हो नि, जसले जिते नि केही हुँदैन भन्ने हिसाबले नलिनु होला। पुरानालाई सबक सिकाउने, नयाँ केही गर्छु भनेर त्यो जोस लिएर आएका नयाँ पात्रहरूलाई हौसला दिनको लागि पनि, आफ्नै पुराना पार्टीहरूलाई सुधार्नका लागि पनि र नयाँ नेपालको जुन सम्भावना छ त्यसको बिउ रोपेर त्यसलाई हुर्काउनको लागि पनि अब वैशाख 15 गते घन्टी चुनाव चिन्ह लिएर मैदानमा आउनुभएका सुभाष चन्द्र नेम्वाङको काबिल उत्तराधिकारी बन्न सुहाउने, इलामले गर्व गर्न लायकको सांसद भन्न सक्ने त्यस्ता पात्र मिलन कुमार यङहाङ लिम्बूलाई शानदार मतका साथ यहाँहरूले विजय गरेर पठाइदिनु होला। मेरो बिन्ती छ, यो आग्रहलाई चितवनका जनताले जस्तै, तनहुँका जनताले जस्तै इलामले पनि यो बलियो सन्देश नेपालमा मात्र होइन, नेपाल बाहिर रहनुभएका र आज यहाँ लाइभ युट्युब भिडियोहरूबाट, टेलिभिजनहरूबाट, फेसबुकमा हेरिरहनुभएका खाडीमा रहनुभएका दशौं लाख नेपाली युवाहरू, मलेसियामा रहनुभएका, कोरियामा रहनुभएका, पश्चिमा मुलुकहरूमा रहनुभएका, अब चाहिँ यो देशमा केही हुन्छ कि, नेपालमा अब चाहिँ केही हुन्छ कि? हामीले त देखेका छौँ छोटो समयमा हामी अहिले काम गरिरहेको बसिरहेका देशहरूले कति ठुलो प्रगति गरे, नेपालमा पनि अब चाहिँ केही हुन्छ कि? त्यस्तै खालको सोच, नियत सफा राखेका, क्षमता भएका पात्रहरू जोडिएर जुन राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान अगाडि बढेको छ, त्यसलाई अझ उन्नत र सफल कामयाब बनाउनको लागि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि घरमा फोन गरी गरी, जसरी तपाईँहरूले चितवनमा गर्नुभयो, जसरी तपाईँले तनहुँमा गर्नुभयो, त्योभन्दा अगाडिको मङ्सिरकै आम निर्वाचनमा गर्नुभयो, त्यसरी नै इलाममा घर घरमा फोनको घन्टी बजाएर मिलन कुमार यङहाङ लिम्बूका पक्षमा, घन्टी चुनाव चिन्हको पक्षमा मतदान गरिदिनु हुन, अपिल गरिदिनु हुन पनि म आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।